पानी परेर यहाँ ग्राउन्ड पुरै पालसाल बछ्याउने काम गरिरहेको छौँ हामी। यहाँ ग्राउन्ड स्टाफ चाहिँ अलि उहाँ सरले चाहिँ यो कुर्सी मिलाउँदै हुनुहुन्छ, हावाले उडाइरह सर।
एनपिएलको बेला टिकट काटेर पनि भिआइपी त छोड्नु, त्यसको जर्नलको पनि नपाएको अवस्था।
हजुर। हजुर।
अहिले यहाँ टिकट त कहाँ हो कहाँ हो, उतै सित्तैमा पनि यहाँ भिआइपीमा पनि सिटहरू खाली छ।
खाली।
आउनु होला मित्रहरू, मजा लिनु होला। केटाहरू जस्तै छ केटीहरूको क्रिकेट पनि केही फरक छ।
दर्शकबिन नमस्कार, स्वागत छ सम्पूर्णमा।
के भयो
आज चाहिँ यहाँ वुमन्स T20 विश्वकप वर्ल्डको लागि जुन म्याच भइरहेको छ भने आज चाहिँ नेदरल्यान्ड भर्सेस युएसए को म्याच रहेको छ।
कति छन् ग्रुपमा? कति
यी आज चाहिँ युएसएले चाहिँ 130 को टार्गेट दिएर अहिले चाहिँ नेदरल्यान्ड ब्याटिङ गर्दैछ।
कति विकेट ए ल ल, त्यो दियो त्यो चाहिँ सर्टिफिकेट निकाल्नलाई खै के प्रोसेस छ यार।
यतापट्टि यहाँ नेदरल्यान्डको फ्यानहरू
ओइ
र यतापट्टि युएसए को फ्यानहरू,
ल यतापट्टि यो न्युट्रल फ्यान, क्रिकेटको फ्यान
यहाँ चाहिँ न्युट्रल फ्यान, क्रिकेटको फ्यान सर। तर आज चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ सर तपाईँ?
भने नि न्युट्रल हो सर। अब नेपाल क्रिकेटको फ्यान हो।
अनि तैपनि अब तपाईँ कुन टिम राम्रो लागिरहेको
आज दुइटै खेलिरहेको छैन। अब खासमा त अब भनौँ न कसको सपोर्टर भनौँ न, यसमा अब कमजोर टिमलाई सपोर्ट गर्नु पर्यो। युएसएको सपोर्टमा छु भनौँ न।
छ?
उसै पनि अब नेदरल्यान्डभन्दा अलि अमेरिका
राम्रो लाग्छ तपाईँलाई?
नेपालको लागि राम्रै छ त्यो त्यही भएर
ए जे होस् रमाइलो भइरहेछ,
रमाइलो छ। वुमेन्स क्रिकेटलाई पनि इम्प्रुभ गर्नुपर्छ, अलि दर्शकहरूले पनि माया गरिदिनु पर्यो।
इम्प्रुभ गर्नुपर्छ। तर नेपालले पनि अब जितेको भए राम्रो मजा आउँथ्यो है।
अब मजा त आउँछ, के गर्ने, ग्रुप स्टेजबाटै बाहिरी त्यस्तै छ, बिस्तारै सिक्दैछ नि। मौसमसँगै इन्टरनेट। चिसो भयो यहाँ त पुरा डमाडोल भएको त अवस्था त। पार हेर चौका पारे त बाज्यो। भिडियो अब तक रहेछ यहाँको। यो त हस्पिटलले दिइरह्यो यार त।
नेदरल्यान्ड र युएसए को म्याच हुँदा चाहिँ यो आज मौसमले च्यालेन्ज गरेको छ, पुरै हावाहुरी।
यहाँ हेर समाजसेवी हुन् क्या, एकै कुर्सी उड्डारे तब मिलाउन अरे।
अब हो यहाँ सरले चाहिँ यो कुर्सी सुर्सी मिलाइदिने काम पनि गरिराख्नु भएको छ। आम्मामा, तर मौसमले साथ देला जस्तो चाहिँ छैन है पुरै गेम। उहाँ सरले चाहिँ यो कुर्सी मिलाउँदै हुनुहुन्छ, हावाले उडाइरह सर।
भिडियो लाउनु पुरा फोकस गर्नु हो यो।
यसरी चाहिँ उहाँ कृष्ण सरले चाहिँ यो कुर्सीहरू सम्हालिदिने काम हावाले उडाइरहेको कारणले।
लगा लगा।
यहाँ नेदरल्यान्डको फ्यानहरू पानी परेर यहाँ ग्राउन्ड पुरै पाल साल ओछ्याउने काम गरिरहेको छौँ हामी। यहाँ ग्राउन्ड स्टाम्प चाहिँ अलि धेरै कम भएर।
मजा आयो, मजा आयो।
जे होस्, रमाइलो भइरहेको छ यस्तो मौसममा मजाले क्रिकेट हेर्न। जति पनि अब किर्तिपुर बस्नुहुने साथीहरूले यहाँ मजाले क्रिकेट हेर्दै रमाइलो गर्दै होइन।
हजुर,
त्यो अहिले चाहिँ टिकट चाहिँ फ्री छ, यहाँ आएर मजा लिँदा पनि हुन्छ।
हामी पनि भिआइपीमा छौँ न।
हामी पनि भिआइपीमा।
एनपिएलको बेला टिकट काटेर पनि भिआइपी त छोड्नु, त्यस्तो जर्नलको पनि नपाएको अवस्था।
हजुर। हजुर।
अहिले यहाँ टिकट त कहाँ हो कहाँ हो, उस्तै सित्तैमा पनि यहाँ भिआइपीमा पनि सिटहरू खाली छ।
खाली।
आउनु होला मित्रहरू, मजा लिनु होला। केटाहरू जस्तै छ केटीहरूको क्रिकेट पनि, केही फरक छैन। आउनु होला, इन्जोय गर्नु होला भन्छु, अरू के भन्नु, त्यस्तै छ।
हो, खाली रुममा बस्नुभन्दा यतातिर फ्रेस पनि भइन्छ होइन टक्क।
हजुर
अनि सर तपाईँलाई यो आज क्रिकेट तपाईँले फर्स्ट इनिङदेखि हेर्नुभयो होइन?
हजुर, यो म्याच चाहिँ फर्स्ट इनिङबाट हेरेँ।
त कसको क्रिकेट अहिले राम्रो लागिरहेको तपाईँलाई, कुन टिमको?
अब यस्तो छ, बलिङ नेदरल्यान्डको बलिङ हेर्दा युएसए बलियो छ कि जस्तो लागिरहेको थियो।
हजुर।
अब युएसएको बलिङ हेर्दा नेदरल्यान्डै बलियो रहेछ भन्ने बुझ्नु।
ए ल ल ल ल ल चौका
ओ छक्के ब्ल्याक ब्युटी तल ल ल गयो गयो बच्चा बच्चा गयो गयो गयो, त्यो बलमा झन्ड गया हो क्या।
ल नेदरल्यान्ड।
रोहित पौडेल जैसे भने 70 नम्बर।
17 नम्बरले नै हाने हो नि लास्टै होइन?
चिसो भयो यहाँ त पुरा डमाडोल भएको त अवस्था त।